इतिहास पढेका थियौँ। योगमाया एकजना आमा हुनुहुन्थ्यो। योगमाया लगायत सम्पूर्ण 20 देखि 35 जनासम्मको टोलीले यो सती प्रथाको विरुद्धमा राणाकालमा आत्मदाह गरे हुँदै पञ्चायतकालको लागि 4 शहीदहरू हुँदै हुँदै 62-63 को जनआन्दोलन, त्यस पछाडि यही भाद्र 23 गते शहीद हुने हाम्रा कुशासकहरूले जुन विद्यार्थीहरूलाई गोली हानेर छातीमा टाउकोमा गोली हानेर जुन मारिएका छन्, ती विद्यार्थीहरू ती शहीदहरूप्रति पनि श्रद्धाञ्जली अर्पण गर्दै म धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै मैले यो संस्था स्थापना गर्दाखेरि सम्झेँ क्या, मानिस त जन्मिन्छौँ मर्छौँ, हामीसँग जाने त केही पनि होइन रहेछ। म पनि पटक पटक एक दुईवटा घटना घटेकै थियो, बाँच्यो, बुवा बितेर जानुभयो। त्यस पछाडि अनि बुबा र आमाको नाममा मेदनी विनई मैनाली प्रतिष्ठान खोलेर आमा बुवाहरूको सेवा गर्ने वातावरण तयार हुन्छ कि भनेर यो यात्रामा म हिँडेको, म 7 नम्बर वडामा गरिराखेको थिएँ। अनि हाम्रो नगर अध्यक्षज्यूसँग हिम्मत कार्की छेत्रीज्यूसँग जब भेट भयो, अब विभिन्न क्षेत्रमा कहीँ हुन्छन् भने वडामा ती कार्यक्रमहरूमा बोलाउनुहोस्, म आमा बुवाको नाममा प्रतिष्ठानको नामबाट हामी आउँछौँ, त्यहाँ उहाँहरूको आशीर्वाद लिएर हामी जान्छौँ। हामीहरूका त वस्तु ठुला होइनन्, तर हामीले आमा बुवाबाट पाउने आशीर्वाद चाहिँ हाम्रो ठुलो हो भन्ने मैले प्रस्ताव राखेको थिएँ। त्यही अनुसार उहाँले पनि प्रस्तावलाई स्वीकारेर आज यो भेला यहाँ राखिदिनु भएको छ। सबैसँग भेट हुने मौका पाइयो। साथसाथै हामी यो सबै आज हामी बच्चा थियौँ, बुढा हुँदै गयौँ, हामीसँग कति मरेर गए, कति सुधार गृहमा छन्, कोही जेलमा छन्, कोही शहीद भए, तर यी हामी हुँदाहुँदै पनि बाँचेकाले सत्कर्म गरौँ है भनेर यो यात्रामा हिँडिएको छ।
होइन, केही छैन, यसो अबिर केही लगाइदिने
होइन, नलाइदिने।
त्यो चाहिँ छैन।
एलर्जी यहाँ लगाइदिनु।
गाडी लिएर गएपछि त आउनु भएन त, गाडीमा भरेको गाडीमा आउनुभयो। अब उहाँहरूले सम्झिनु भयो, हामीले अब
ल म सरलाई ल ल
यहाँ हुनुहुन्छ, यहाँ होइन, लाउँदै हुनुहुन्छ त उहाँहरूले अब।
हो त।
यी यहाँ यी छ।
मेरो दाजुलाई पनि ढोकेको थिएँ है।
अनुमोदन गरिदिनु अनुरोध गर्दछु। अहिले हामीले पद विभाजन गरेका छैनौँ। एक डबल दिननाथ रिजाल, तिलक नेउपाने, दिल्लीराम कडारिया, सीताराम निरौला, शिवलाल नेउपाने, धर्म निरौला, रोहित खनाल, देवेन्द्र खनाल, गङ्गा कार्की। मिस्टर सबैले ताली लगाएर अनुमोदन गरिदिनु अनुरोध गरेँ।
167 जना हुनुहुन्थ्यो, तर ठ्याक्कै कम्ती आउनुभएको छ।
कम्ती आउनु।
आएको प्रसादलाई यहीँ ग्रहण गराउनु पर्यो भनेर सबै साथीभाइमा
त्यही त, अनि हामी पनि पुराणमा त्यही गर्न आँट्दैछौँ योपालि। पुराणमा पनि हामी ज्येष्ठ नागरिकलाई बोलाउने एक दिन होइन, पुराण दिनभरि सुनाउने, सम्मान गर्ने होइन, पठाउने भनेर हामी एकदम
ल होइन, यो एकदम राम्रो है।
लिउँ न यो लिउ गर्नु।
मात्र राजा बसियो भने कति बेला च्युत हुन्छ थाहा हुँदैन।
मैले भनेको मेरो राजा कसैले यहाँनिर के अरे उयो गर भन्न पाउँदैन क्या, हो नि।
एकजना त प्रजा त मेरो।
सुन्नु न, म चाहिँ बिहे मान्छे हो नि।
गर्दै जानुपर्छ।